नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। बिहिबार असार 15 14औं राष्ट्रिय धान दिवस मनाइयो। नेपालमा 15,52,000 हेक्टरमा धान खेती गर्ने गरिएको कृषि मन्त्रालयको तथ्याङ्क। लेकबेसी यातायात व्यवसायी समितिले यही असार 16बाट चोरमारादेखि नारायणगढसम्म 20वटा सुविधा सम्पन्न मिनी बस सञ्चालनमा ल्याउने, वृद्ध वृद्धा तथा अशक्तलाई निशुल्क सुविधा दिने। परिवर्तन महिला तथा बालबालिका उत्थान केन्द्रले सुरु गर्यो महिलाका लागि गुडिया बनाउने तालिम, महिलाहरूको आर्थिक अवस्थामा सुधार आउने आशा। मन्दिरभित्र पसेर पूजा गरेको भन्दै सप्तरीमा एक दलितमाथि निर्घात कुटपिट गरियो। असारी 15 को पूजा गर्न मन्दिर पस्न खोज्दा मन्दिर छोएको भन्दै कुटपिट। र पोर्चुगललाई टाई ब्रेकरमा हराउँदै चिली फिफा कन्फेडरेसन कप फुटबलको फाइनलमा। अब समाचार विस्तारमा। बिहिबार असार 15 अर्थात् धान दिवस। यस दिनलाई रोपाई महोत्सवका रूपमा समेत मनाउने गरिन्छ। विशेषतः किसानहरूले यो दिन रोपाई गरेर यो दिवस मनाउने गर्दछन्। नेपाल कृषि प्रधान देश भएकाले पनि यो दिनको विशेष महत्त्व रहँदै आएको छ। धान दिवसकै अवसरमा बिहिबार नवलपरासी, चितवन लगायत देशैभरि विविध औपचारिक कार्यक्रमको आयोजना गरिएको छ। खेतमा रोपाई गरेर दही चिउरा खाने हुनाले आजका दिन दही चिउरा खाने दिनका रूपमा समेत परिचित रहिआएको छ। सरकारले 2061 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउने गरिएको छ। मुठी खाएर मुरी उब्जाउने महिनाका रूपमा असार महिनालाई लिने गरिन्छ। नेपाल कृषि प्रधान देश भएकाले यहाँका अधिकांश स्थानमा असार 15कै दिनबाट रोपाई सुरु गर्ने र दिनभरि काम गरेर खाजाका रूपमा दही चिउरा खाने प्रचलन छ। त्यसैले असार 15को दिन दही चिउरा खाने दिनका रूपमा पनि परिचित छ। वर्षामा हिलाम्य भएको शरीरमा ऊर्जा दिने भएकाले दही चिउरा खाने चलन रहेको विज्ञहरू बताउँछन्। कृषि प्रधान हाम्रो मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै सरकारले असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। नेपालको कुल खेतीयोग्य जमिन मध्ये आधाभन्दा बढी जमिनमा धान खेती हुने गरेको छ। धान खेती हुने 15,39,493 हेक्टर जमिन मध्ये झण्डै 15% रोपाई भइसकेको कृषि मन्त्रालयले जनाएको छ। यसैबीच नवलपरासीमा भने 30% जमिनमा रोपाई भइसकेको जिल्ला कृषि कार्यालय नवलपरासीले जनाएको छ। प्रस्तुत छ यसै सम्बन्धी एक सामग्री।
धान रोप्ने अनि मानो खाएर मुरी उब्जाउने यस महिना कृषि कार्यका लागि विशिष्ट छ। असारको 15 लागेपछि बादलहरू पूर्ण रूपले परिपक्व भएर पानीका धाराहरू बर्साउँदछन्। माटोहरू पानीमा रुझेर हिलोको रूपमा कमलो हुन्छन् अनि तिनै कमलो माटोमा हामीले छुपु छुपु धानका बिरुवाहरू रोप्दछौँ। यसै कारणले पनि होला असारको 15लाई राष्ट्रिय धान दिवसका रूपमा मानिन्छ। हिलोसँग खेल्दै पानीसँग पौठेजोरी खोज्दै खेतका आलीमा चप्पल खोलेर खेतभित्र छुपु छुपु धान रोप्न छिरेका खेतालाहरूको खाजा पनि खेतमै ल्याइदिने चलन छ। तराईतिर यसरी खेतमा खेतालालाई लगिदिएको खाजालाई जलखाइ भनिन्छ। सामान्यतया जलखाइमा गहुँको पिठोको मोटो रोटी र नुन, तेल, खुर्सानी, अचार आदि लगिने चलन छ। तराईतिर खेतका मालिक आफै धान रोपाइमा खेत आइपुगे भने सबैजना खेतालाले जग्गाधनीलाई हिलो छ्यापेर भगाउने चलन छ। असार महिनाको सामाजिक र आर्थिक मात्र नभइकन साहित्यिक महत्त्व पनि उत्तिकै रहेको छ। असारे महिनामा पानी पर्यो रुझाउने, असारे मासमा धान रोपे झैँ खेत लगायतका विभिन्न रोमाञ्चक र जनमानसमा प्रचलित गीतहरू पुस्तौँदेखि असारको सेरोफेरोमा लेखिएका र गाइएका छन्। तथापि पहिले पहिले जस्तो रोपाइका गीतहरू खेतमा लाम लागेर धान रोप्दै सामूहिक रूपमा गीत गाउँदै गरिने धेरै कम मात्र पाइन्छ। यस्ता गीतहरू धान रोप्दै गाइने भएकाले सरल र सुस्तरी गाइन्छ, जसले गर्दा काम गर्ने खेतालाहरू थकान बिर्सेर धेरै बेरसम्म रमाइलो गर्दै काम गर्न सक्दछन्। यस्ता रोपाइँहरू मध्येमा पर्ने असारे 15 एउटा व्यस्तताबीच थकाइ मारिने चाड हो। दही चिउरा आँप लगायतका परिकारहरूले यस दिनलाई अझ विशेष बनाउने भएकाले असारे 15लाई दही चिउरा खाने दिन पनि भनिन्छ। घरमा दुहुने गाई या भैँसीको दुध आफैले जोर्न हाली जमाएर बनाएको दही अनि ढिकी या ओखलमा कुटेको धानको चिउरालाई सरोबरी बोता या दुना टपरीमा राखी दहीको तरल पदार्थ टपरीबाट नझरोस् भन्दै सन्तुलन मिलाएर खाने गर्दछ।
बिहिबार असार 15 देशभर 14औं राष्ट्रिय धान दिवस मनाइएको छ। रोपाई जात्रा, हिलो खेल्ने, दही चिउरा खाने जस्ता नामले पनि असार 15 गतेलाई मनाउने परम्परा छ। विक्रमसम्म 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी विक्रमसम्म 2062 असार 15 गतेदेखि धान दिवस मनाउन थालिएको हो। विश्वको जनसङ्ख्याको आधा अर्थात् 3.5 अर्ब मानिसको मुख्य खाना नै चामल हो। 90% धान एसियामै उत्पादन हुने गर्छ। उत्पादनको आधा एसियामै खपत हुने गरेको छ। नेपालमा धानको उत्पादन वृद्धि हुँदा आर्थिक वृद्धि दर बढ्ने गरेको छ। नेपालको कुल गार्हस्थ उत्पादनमा 29.4% योगदान कृषि क्षेत्रको छ। कृषिमा 60.4% जनसङ्ख्या आश्रित छन्। कृषि गार्हस्थ उत्पादनमा धानको योगदान 20% रहेको कृषि विकास मन्त्रालयले जनाएको छ। हाल नेपालमा 15,52,000 हेक्टरमा धान खेती भइरहेको छ। खेती गरिने 50.2% जमिनमा धान खेती हुने गरेको छ। मौसमका आधारमा चैते, बर्खे, भदैया, घैया, हिउँदे, बोरो धानको खेती हुन्छ। मनाङ र मुस्ताङ बाहेक 73 जिल्लामा धान खेती हुन्छ। तराई मध्य पहाड र उच्च पहाडमा नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेको 63 जातका धानको खेती गरिन्छ। चालु आर्थिक वर्ष 2073 र 74मा 52,30,000 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क मन्त्रालयसँग छ। आगामी आर्थिक वर्ष 2074-75मा 54 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य राखिएको मन्त्रालयका सहप्रवक्ता शङ्कर सापकोटाले जानकारी दिनुभयो। धान उत्पादन वृद्धि हुने प्रारम्भिक अनुमान गरिएकैले आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7.5बाट उकालो लाग्ने विश्वास गरिएको छ। यसैले यस वर्षको धान दिवसको नारा दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने तय गरिएको छ। नवलपरासी जिल्लामा सञ्चालित लेकबेसी यातायात व्यवसायी समितिले यही असार 16बाट चोरमारादेखि नारायणघाटसम्म 20वटा सुविधा सम्पन्न मिनी बस सञ्चालनमा ल्याउने भएको छ। नवलपुर क्षेत्रका बासिन्दाहरूलाई सेवा र सुविधा दिने उद्देश्यका साथ 10-10 मिनेटमा गाडी छुट्ने गरी यो मिनी बस सञ्चालनमा ल्याउने भएको हो। मिनी बसहरूमा सीसी क्यामेरा, एलईडी, डस्टबिनको व्यवस्था, ठाउँको नाम र स्टेसन आउँदा यात्रुले थाहा पाउने गरी संकेतको व्यवस्था गरिएको जनाएको छ। यसैगरी बसमा दृष्टिविहीनलाई निशुल्क रूपमा सेवा प्रदान गरिने र ज्येष्ठ नागरिकलाई 50% भाडामा सहुलियतको व्यवस्था गरिएको बुधबार एक पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। मिनी बसको शुक्रबार काउसतीको खुल्ला मैदानमा समुद्घाटन गरी सञ्चालनमा ल्याउने संस्थाका अध्यक्ष युवराज बस्यालले जानकारी दिनुभयो।
डेगाउँ स्थिति कालीगण्डकी नदीमा निर्माण भएको पक्की पुल सकिँदा साथ यो सुविधा हामीले प्रदान गर्छौँ। पूर्व पश्चिम होस् या उत्तर दक्षिण होस्, हामी नवलपुर क्षेत्रलाई यातायातको क्षेत्र बनाई सेवा प्रदान गर्न अघि गरी अगाडि बढेका छौँ। यसका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। हाम्रो यो देश, हाम्रो यो योजनालाई सफल बनाउन काउसतीमा।
विक्रम सम्वत 2063 सालमा गठन भएको उक्त समितिले सुरुको अवधिमा दलदले बुलिङटार, दलदले राईकोट, दलदले धौबादीसम्म करिब 13वटा जीप सञ्चालनमा ल्याएको थियो। यसैगरी बिस्तारै नवलपुर क्षेत्र भएको पहाडी इलाकासम्म पुग्ने गरी हाल यो समितिका 206वटा जीपहरू सञ्चालनमा रहेका छन्। यसैगरी धुम्कीबासदेखि काठमाडौँ, अरुणखोलादेखि काठमाडौँ, देवचुलीदेखि काठमाडौँ, मध्यबिन्दु नगरपालिकादेखि काठमाडौँसम्म हाई सञ्चालन भइरहेको छ। यसैगरी काउसती महेन्द्रनगर, काउसती भीमात हुँदै पोखरा, दलदले कोठेटार हुँदै पोखरा, गैडाकोट हुँदै पाल्पाको कालीगण्डकी नदीमा निर्माण भएको पक्की पुल सकिँदा साथ यो सेवा विस्तार गरिने भएको छ। यस समितिले नवलपुर क्षेत्रलाई यातायातको केन्द्र बनाएर सेवा प्रदान गर्ने गरी अगाडि बढिरहेको बताइएको छ। यो योजनालाई सफल बनाउन कावासोतीमा एउटा प्रदेश स्तरको बस पार्क निर्माण, यातायात व्यवस्था कार्यालयको स्थापना र देवचुली गैँडाकोट मध्यबिन्दु नगरपालिकामा समेत स्थानीय स्तरको रूटमा चल्ने सवारी साधनको पार्किङ व्यवस्था गर्न सबै नगरपालिका समक्ष जोरदार माग गरिएको विज्ञप्तिमा उल्लेख छ। महिलाहरूको सिप तथा क्षमताको विकास गर्नका लागि परिवर्तन महिला तथा बालबालिका उत्थान केन्द्र कावासोती नगरपालिकाको आयोजनामा 13 दिने खेलौना बनाउने तथा गुडिया बनाउने तालिमको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। बिहिबार उद्घाटन सम्पन्न तालिम कावासोती 2 मा रहेको हिकोडेपको सभाहलमा सञ्चालन हुने भएको छ। उद्घाटन कार्यक्रम कावासोती नगरपालिकाका नवनिर्वाचित मेयर चन्द्रकुमारी पुनको प्रमुख आतिथ्यता र परिवर्तन महिला तथा बालबालिका उत्थान केन्द्र कावासोती नगरपालिकाका अध्यक्ष ऋतु कुमालको सभा अध्यक्षतामा सम्पन्न भएको थियो भने अन्य संघ संस्थामा आबद्ध व्यक्तिहरूको आतिथ्यता रहेको थियो। महिलाहरूले कुनै पनि सिप सिकी आफ्नो घरमा बसी केही जानेको सिप प्रयोग गरी आफ्नो व्यवसाय सञ्चालन गर्न सकोस् र महिलाहरू स्वरोजगार बनी वैदेशिक रोजगारमा जान नपरी स्वदेशमै बसेर आर्थिक आम्दानी गर्न सकियोस् भन्ने उद्देश्यका साथ कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तालिमको आयोजना गरिएको संस्थाका अध्यक्ष ऋतु कुमारले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संस्थाका सचिव संगीता कुमारले तालिम सिकिसकेपछि सिपको प्रयोगबाट व्यवसाय गरी आर्थिक आम्दानी गर्न सकियोस् र आफू मात्र सिपयुक्त नभई अन्य पिछडिएका महिलाहरूलाई पनि सिकाउन पर्ने आवश्यकता रहेको बताउनुभयो।
समारोह गरियो, जहाँ हाम्रो सहयोगी संस्था हुनुहुन्छ कावासोती नगरपालिका कार्यालय।
होइन कि सफा पानी किन्नुहुन्छ यस्तो धमिलो, भोलिबाट त घरबाटै पानी बोकेर आउनु पर्यो।
अनि हामीले चाहिँ यस कार्यक्रम गरे पश्चात चाहिँ हाम्रो सहभागी महिला दिदीबहिनीहरूले आफूले तालिम सिकिसकेपछि गुडिया बनाउने तालिम सिकिसकेपछि उहाँहरूले गुडिया बनाएर केही आर्थिक उपार्जन गरोस् भन्ने हाम्रो चाहना पनि छ।
त्यहीबाट पसेर पनि मैले नदेखेर।
उहाँहरूले चाहिँ आर्थिक उपार्जन मात्रै होइन कि गाउँ गाउँमा गएर आफ्ना कुना काप्चामा रहेका महिला दिदीबहिनीहरूलाई पनि सिकाई व्यवसायीकरण गर्न सकोस् भन्ने हाम्रो पनि चाहना छ। उहाँहरू कमसेकम अलिकति भए पनि परिवर्तन होस्, यस कार्यक्रम यस तालिम सिकिसके पश्चात केही गर्न सकोस्, व्यावसायिक अलिक केही गर्न नसके पनि अलिकति व्यवसायीकरण गर्न सकोस् भन्ने हाम्रो चाहना छ। त्यही नै हो।
बिहिबार असार 15 गते धान दिवस नेपालको पहाडी र तराई भूभागहरूमा यो दिवस निकै उल्लासका साथ मनाइयो। किसानहरू बिहानैदेखि खेतबारीमा पुगेका थिए। धान रोपेर दिउँसोको खाजामा दही चिउरा खाई बिहिबारको असारे 15 निकै रमाइलोको साथ मनाइएको किसानहरूले बताएका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
असार 15 मा धान रोप्ने अनि मानो खाएर मुरी उब्जाउने यस महिना कृषि कार्यका लागि विशिष्ट मानिन्छ। असारे 15 लागेपछि बादलहरू पूर्ण रूपले परिपक्व भएर पानीका धाराहरू बर्साउँदछन्। माटोहरू पानीमा रुझेर हिलोको स्वरूपमा कमलो हुन्छन् अनि तिनै कमलो माटोमा हामीले छुपु छुपु धानका बिरुवाहरू रोप्दछौँ। यसैगरी असारको 15 लाई राष्ट्रिय धान दिवसका रूपमा मानिन्छ। नेपालको पहाडी र तराई भूभागमा बढीजसो यो दिवसलाई धान दिवस र साथमा दही चिउरा खाने भनी निकै उल्लासका साथ मनाउने गर्दछ। यसैबीच नवलपरासी जिल्लामा पनि यो दिवसमा किसानहरू खेतमा धान छुपु छुपु रोपेर मनाइरहेको छ। नवलपरासीको कावासोती नगरपालिका 14 छत्रवासमा पनि धान रोपी धान दिवस विशेष रोपाई कार्यक्रम गरी धान दिवस मनाइएको छ। यसैगरी असार 15 मा पानी पर्नु पर्ने थियो, तर पानी नपरिदिँदा घामै भए पनि धान रोपेको, तर धान सप्रिने हो या होइन भन्ने विषयमा आफू निकै चिन्तित भएको धान रोप्दै गर्नुभएको किसान रेणुका बास्ताकोटीले बताउनुभयो।
बिहानदेखि बेलुकासम्म रोप्न पनि सकिन्न। यस्तै छ, दुःख सुख गर्दैछौँ। खेत रोपेर भात खानु पाइएला जस्तो त छैन। अलिअलि पानी हुने ठाउँमा रोपेर खाइन्छ होला, नहुने ठाउँमा त्यस्तै हो, दुःख सुख यही हो हामीहरूको। अब गरेर गरे जस्तो होला जस्तो छैन के अरे। सबै दिदीबहिनी यसो आएको ठाउँमा देखियो बुझियो, अब यसो बोलेको सुनियो, त्यही खुसी लाग्यो। अब अरू के यति।
आज असार 15 भए पनि पानी नपर्नाले धान रोपाई गरे पनि त्यति राम्रो नभएको र पहिले पहिले असार लागेपछि खेतमा जोतखन गर्न सबैजना आउने र पानीमा रमाइलो गर्दै धान रोप्ने गरेको कावासोती नगरपालिका 14 छत्रवासका किसान शोभा केसीले बताउनुभयो।
हुँदो रहेछ। अब पहिला पहिला पो हल हुन्थ्यो है, ह माले भन्थे, उता के के भन्थे, रमाइलो गर्थे। अहिले त ट्र्याक्टरको जमाना, हलले ट्र्याक्टर त कुराउँछन्, मात्रै नहुने, मात्रै नहुने। अनि हिजो अस्ति हुने खेतलो मेलो बनाएर राख्छन् र रोप्नु पर्ने हामीलाई नै दुःख। किसानी अब पानी सानी आउँदैन किसानीलाई, अनि यस्तो दुःखले रोप्यो, धान बेच्ने बेलामा छैन धानको भाउ छैन। यस्तै हो किसानी, दुःखको दुःखै छ है। अब के भएर पहिला जस्तो त महत्त्व छैन अहिले असार।
हिलोसँग खेल्दै पानीसँग पौडेजोरी खेल्दै खेतका आलीमा चप्पल खोलेर खेतभित्र छुपुछुपु धान रोप्न छिरेका खेतालाहरू खाजा पनि खेतमै ल्याइदिने चलन छ। तराईतिर यसरी खेतमा खेतालालाई लगिदिएको खाजालाई जलखाइ भनिन्छ। सामान्यतया जलखाइमा गहुँको पिठोको मोटो रोटी र नुन, तेल, खुर्सानी, अचार आदि लगिदिने चलन छ। तराईतिर खेतका मालिक आफैले धान रोपाइमा खेतमा आइपुगे भने सबैजना खेतालाले जग्गाधनीलाई हिलो छ्यापेर भगाउने चलन छ। असारको महिनाको सामाजिक र आर्थिक मात्र नभइकन साहित्यिक महत्त्व पनि उत्तिकै रहेको छ। असाढे महिनामा पानी पर्यो रुझाउने, असाढे मासमा धान रोपे झैँ खेतमा लगायतका विभिन्न रोमाञ्चक र जनमानसमा प्रचलित गीतहरू पुस्तौँदेखि असाढको सेरोफेरोमा लेखिएका र गाइएका छन्। तथापि पहिले पहिले जस्तो रोपाइका गीतहरू खेतमा लाम लागेर धान रोप्दै सामूहिक रूपमा गीत गाउने भएकाले सरल र सुस्तरी गाइन्छ, जसले गर्दा काम गर्ने खेतालाहरू थकान बिर्सेर धेरै बेरसम्म रमाइलो गर्दै काम गर्न सक्दछन्। यस्ता रोपाइहरूको मध्येमा पनि आषाढे 15 एउटा व्यस्तताबीच थकाइ मारिने चाड हो। दही, चिउरा, आँप लगायतका परिकारहरूले यस दिनलाई अझ विशेष बनाउने भएकाले आषाढे 15लाई दही चिउरा खाने दिन पनि भनिन्छ। घरमा दुहुनो गाई या भैँसीको दुध आफैले जोर्न हाली जमाएर बनाएको दही अनि ढिकी या ओखलमा कुटेको धानको चिउरालाई सरोबरी मिलाएर खाने चलन रहिआएको छ।
असारको 14 गते सम्पन्न दोस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तह मध्ये 226 स्थानीय तहमा मतगणना सुरु भएको निर्वाचन आयोगले जनाएको छ। प्रदेश नम्बर 1 का 80, प्रदेश नम्बर 5 का 87 र प्रदेश नम्बर 7 का 59 स्थानीय तहमा मतगणना सुरु भएको निर्वाचन आयोगले जनाएको छ। अब 108 स्थानीय तहमा मतगणना सुरु हुन बाँकी छ। केही उच्च पहाडी र हिमाली जिल्लामा मतदान केन्द्रबाट मतपेटिका आउन बाँकी रहेकाले ती मतपेटिका संकलन हुन साथ मतगणना सुरु हुने आयोगले जनाएको छ। यसैबीच नवलपरासीको रामग्राम नगरपालिका, सुनोल नगरपालिका, बर्दघाट नगरपालिका, सुस्ता गाउँपालिका, प्रतापपुर गाउँपालिका, पालीनन्दन गाउँपालिका र सरावल गाउँपालिका सबैमा मतगणना जारी रहेको छ। हालसम्मको मत परिणाम हेर्दा विशेष गरी तीन ठूला दलहरूकै प्रतिस्पर्धा देखिएको छ। तर पालीनन्दन र सरावल गाउँपालिकामा भने संघीय समाजवादी फोरम नेपालको अग्रता रहेको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। बिहिबार असार 15 14औं राष्ट्रिय धान दिवस मनाइयो। नेपालमा 15,52,000 हेक्टरमा धान खेती गर्ने गरिएको कृषि मन्त्रालयको तथ्याङ्क।
लेकबेसी यातायात व्यवसायी समितिले यही असार 16बाट चोरमारादेखि नारायणगढसम्म 20वटा सुविधा सम्पन्न मिनी बस सञ्चालनमा ल्याउने, वृद्ध वृद्धा तथा अशक्तलाई निशुल्क सुविधा दिने। परिवर्तन महिला तथा बालबालिका उत्थान केन्द्रले सुरु गर्यो महिलाका लागि गुडिया बनाउने तालिम, महिलाहरूको आर्थिक अवस्थामा सुधार आउने आशा। मन्दिरभित्र पसेर पूजा गरेको भन्दै सप्तरीमा एक दलितमाथि निर्घात कुटपिट गरियो। असारी 15को पूजा गर्न मन्दिर पस्न खोज्दा मन्दिर छोएको भन्दै कुटपिट। र पोर्चुगललाई टाई ब्रेकरमा हराउँदै चिली फिफा कन्फेडरेसन कप फुटबलको फाइनलमा।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758। Prakash Rijal 9867223723।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। कायम मुकायम प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। संवैधानिक परिषदको बिहिबार बसेको बैठकले पराजुलीलाई प्रधान न्यायाधीशमा सर्वसम्मत सिफारिस गरेको हो। एक साता अघि बसेको बैठकमा प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले समय मागेपछि उनको नाम सिफारिस हुन सकेको थिएन। अब संसदीय सुनवाईपछि पराजुलीलाई प्रधान न्यायाधीश नियुक्तिको बाटो खुल्नेछ। मन्दिरभित्र पसेर पूजा गरेको भन्दै सप्तरीमा एक दलितमाथि निर्घात कुटपिट गरिएको छ। बोधे बसाइन नगरपालिका 6 का 42 वर्षीय लीलाधर दास तत्मालाई मंगलबार साँझ गैर दलित समुदायका व्यक्तिले कुटपिट गरेका हुन्। कुटपिटबाट गम्भीर घाइते भएका दासलाई स्थानीयले उपचारका लागि राजविराज स्थित सगरमाथा अञ्चल अस्पतालमा भर्ना गराएपछि घटना सार्वजनिक भएको हो। घाइते दासको देब्रे हात भाँचिएको छ भने शरीरका अन्य विभिन्न भागमा चोट लागेको छ। राजविराजमा उनको उपचार हुन नसक्ने भएपछि थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको उपचारमा संलग्न स्वास्थ्य कर्मीले जानकारी दिएका छन्। स्थानीय डिहिबार थानमा हुने असारी पूजा गर्न गएका बेला हाम्रो भगवान किन छोएको भन्दै स्थानीय राजकुमार यादव, काशिन्द्र यादव, रामचन्द्र यादव, सकलदेव यादव, जितेन्द्र शाह लगायतका व्यक्तिले आफूमाथि अचानक आक्रमण गरेको घाइते दासले जानकारी दिए। अन्धाधुन्द कुटपिट गर्न थालेपछि केही युवाले आफूलाई आक्रमणकारीबाट छुटाएर ज्यान बचाइदिएको समेत पीडित दासको भनाइ छ। घटनापछि आफूले इलाका प्रहरी कार्यालय बोधे बसाइनमा ठाडो उजुरी समेत दिएको बताउँदै उनले प्रहरीले घटनामा खासै चासो नदिएको बताएका छन्। यता इलाका प्रशासन कार्यालय बोधे बसाइनका प्रहरी नायब निरीक्षक उमाशंकर सिंहले पीडितको उजुरीका आधारमा कुटपिटमा संलग्नलाई नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। रामेछाप केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको पराकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बुधबार राति 12:09 रामेछाप केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको पराकम्प गएको हो। तर भूकम्पले कुनै पनि क्षति नभएको जनाएको छ। यो 2 वर्ष अघि 2072 साल वैशाख 12 गते गएको 7.8 रेक्टर स्केलको भूकम्पकै पराकम्प रहेको केन्द्रले जनाएको छ। बिहिबार असार 15 गते धान दिवस तथा दही चिउरा खाने दिन हो। 2060 सालदेखि यो दिवस नेपाली समाजमा मानिँदै आइरहेको छ। कतिपय स्थानमा यो दिवस धुमधामका साथ मनाइएको भए पनि यसको महत्व बिस्तारै घट्दै गइरहेको सबैले अनुभव गरेका छन्। यसैबीच लामो समय अगाडिबाट चल्तीमा आएको धान दिवसको महत्व घट्दै जानुको कारण के होला भनेर किसान तथा अन्य सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको त्यस्तै आजको जनताको विचारमा।
यो असार 15लाई अहिले अलि छोड्दै गएको अवस्था छ, किनभने पहाडको एरियामा धेरै खेतबारीहरू हुने थियो। खेती किसान गर्न मान्छेहरू सबै बजारतिर आउन थाले। बजारको मान्छेहरू अलि सहरतिर जान लागिरहेको छ। त्यही भएर अब खेती किसान गर्ने ठाउँमा पनि मान्छे सहरतिर आएको भएर अब खेतहरू पनि पुरै घरहरू भएको भएर खेती किसान कमै छ।
15को दिन धान दिवस, जुन असार 15लाई धान दिवस भनेर पनि मानिने गर्ने के अरे मान्ने चलन छ नेपालमा। अनि त्यसले गर्दाखेरि आज असार 15 सुरु सुरुमा जुन पहिला पहिला हाम्रो देश नेपालमा असार 15 भन्दा अगाडिदेखि हामी धान रोपाइँ के अरे सुरुवात गर्थ्यौँ र सबैजना कृषिमा आधारित थियो। जेनतेन आफ्नो निर्वाहमुखी हिसाबले कृषिमा आधारित भएर काम गर्दथे र आफूले उब्जाएको खाने के अरे खेतीले अन्नले जुन वर्षभरि गुजारा चलाउने काम गरिन्थ्यो भने अहिले चाहिँ सबै मान्छेहरू सोखिन र नयाँ नयाँ खालको प्रविधिबाट के अरे सुरुवात भइरहेको अवस्थामा अहिले चाहिँ असार 15लाई एउटा धान दिवसको रूपमा लिएर सबैजना करले भन्दा पनि रहरले यो धान दिवसको बेलामा हिलो छुनै पर्छ भन्ने हिसाबले जुन जसको खेत छ त्यो ठाउँमा गएर खेतमा गएर धान दिवस मनाउने, हिलो खेल्ने, रोपाइँ गर्ने जस्तो कुराहरू चाहिँ गरिरहेको अवस्था छ र त्यसरी मनाएर अहिले चाहिँ धान दिवस मनाउने काम भइरहेको छ।
त्यस्तो के मान्छेहरू सुखी हुन थाले अहिले है। अनि खेतीपाती धेरै नै मान्छेले गर्नै छोडे के, सुखी भए। अब पहिला पहिलाको पहाडतिर जस्तो मधेसमा पनि नहुँदो रहेछ। अझै पनि पहाडतिर त छ रमाइलो है, हलगोरु लिएर हिँड्ने रमाइलो गर्ने हो राति रातिमा। त्यो त यहाँ त अब ट्र्याक्टरको भएपछि त मात्रै नहुने जस्तो लाग्छ कि मधेसमा।
अब अन्तर्राष्ट्रिय न्युज। अरब क्षेत्रमा उत्पन्न समस्या समाधानको विषयमा वार्ता गर्न साउदी अरेबियाले अस्वीकार गरेपछि प्रतिबन्ध खेपिरहेको कतारले त्यसको निन्दा गरेको छ। साउदी अरेबिया, बहराइन, संयुक्त अरब इमिरेट्स र इजिप्टले कतार समक्ष प्रतिबन्ध हटाउनका लागि 13 बुँदे माग गएको शुक्रबार राखेका थिए। 10 दिनको समय सहित गरिएको माग कतारले पूरा गर्न अस्वीकार गरेको थियो, तर मागका विषयमा छलफल भने गर्न सकिने बताएको छ। साउदी अरेबियाले भने आफूहरूले त्यसमा वार्ता गर्न नसक्ने र आफूहरूको माग राखिसकेको बताएको थियो। साउदी अरेबिया सहितका देशले कतारको टेलिभिजन नेटवर्क अल जजिरा बन्द गर्नुपर्ने, इरानसँगको सम्बन्ध कम गर्नुपर्ने, टर्कीसँगको सैन्य गठबन्धन बन्द गर्नुपर्ने सहितका माग राखेका छन्। साउदी अरेबियाका विदेश मन्त्री अब्देल अल जुबेरले आफूहरूका माग वार्ता गर्नुपर्ने खालका नरहेको भन्दै कतारको वार्ता प्रस्ताव मंगलबार अस्वीकार गर्नुभएको थियो। यसको कतारका विदेश मन्त्री शेख मोहम्मद अल थानीले निन्दा गर्नुभएको हो। वार्ता अन्तर्राष्ट्रिय सम्बन्धको आधार रहेकाले यसबाट कोही पनि भाग्न नमिल्ने उहाँको भनाइ छ। कतारले आतंकवादलाई सहयोग गरेको भन्दै झण्डै 3 हप्ता अघि कतारमाथि छिमेकी देशले प्रतिबन्ध लगाएका छन्, तर कतारले भने आरोप अस्वीकार गर्दै आएको छ। तेलमा धनी देश कतार खाद्यान्न सहितका आधारभूत वस्तुमा भने छिमेकी देशमा भर पर्दै आएको छ। अब खेल न्युज। पोर्चुगललाई टाई ब्रेकरमा हराउँदै चिली फिफा कन्फेडरेसन कप फुटबलको फाइनलमा पुगेको छ। बुधबार राति रुसको कजानमा भएको सेमिफाइनलमा निर्धारित र थप गरिएको 30 मिनेटको समयमा गोलरहित बराबरी भएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको हो। पोर्चुगलका 3 पेनाल्टी प्रहारको सुन्दर बचाउ गरेको चिलीका गोलरक्षक क्लाउडियो ब्राभो चिलीको फाइनलमा यात्रामा हिरो साबित भए। चिलीले क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगललाई टाइब्रेकरमा 3-0 हराएको हो। ब्राभोले रिकार्डो क्वारिज्मा, जोएओ मोटिनो र नानीको पेनाल्टी प्रहारको सुन्दर बचाउ गरेका हुन्। चिलीका तिनै पेनाल्टी प्रहार भने गोलमा परिणत भएर चिली फाइनलमा पुग्न सफल भयो। चिलीले खेलको अतिरिक्त समयमा पेनाल्टीका लागि गरेको अपिल रेफ्रीले अस्वीकार गरेका थिए भने दुई पटकको पोस्ट प्रहार गोलमा परिणत हुन सकेको थिएन। चिलीका लागि पेनाल्टीमा अर्टुरो भिडाल, कार्लेस एसानगुइज र एलेक्स सान्चेजले गोल गरेका हुन्। चिलीले अब उपाधिका लागि जर्मनी वा मेक्सिकोसँग खेल्नेछ। जर्मनी र मेक्सिको बीचको सेमिफाइनल खेल बिहिबार राति 11:45 बजे सोचीमा हुनेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बिहिबार असार 15 14औं राष्ट्रिय धान दिवस मनाइयो। नेपालमा 15,52,000 हेक्टरमा धान खेती गर्ने गरिएको कृषि मन्त्रालयको तथ्याङ्क। लेकबेसी यातायात व्यवसायी समितिले यही असार 16बाट चोरमारादेखि नारायणगढसम्म 20वटा सुविधा सम्पन्न मिनी बस सञ्चालनमा ल्याउने, वृद्ध वृद्धा तथा अशक्तलाई निशुल्क सुविधा दिने। परिवर्तन महिला तथा बालबालिका उत्थान केन्द्रले सुरु गर्यो महिलाका लागि गुडिया बनाउने तालिम, महिलाहरूको आर्थिक अवस्थामा सुधार आउने आशा। मन्दिरभित्र पसेर पूजा गरेको भन्दै सप्तरीमा एक दलितमाथि निर्घात कुटपिट गरियो। असारी 15को पूजा गर्न मन्दिर पस्न खोज्दा मन्दिर छोएको भन्दै कुटपिट। र पोर्चुगललाई टाई ब्रेकरमा हराउँदै चिली फिफा कन्फेडरेसन कप फुटबलको फाइनलमा। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।